घरमा म मिठो आँपको अचार लिएर आउँदैछु, कतै नजानुहोस् है। मेरो मतलब हजुरहरूले पनि यसै गरी बनाउनु भयो भने लामो समयसम्म टिक्न सक्छ। स्वागत छ सखी पाककलामा। मैले यहाँ 2 किलो आँप लिएको छु, यसलाई राम्ररी सफा गर्दैछु। पहिला टिप्ता लागेको ढुङ्गा माटो र चोपलाई मजाले रगटी रगटी सफा गर्नुपर्छ। लकडाउनको कारणले समयमा नै आँप उपलब्ध हुन नसकेकोले हजुरहरू सामु टाइममै रेसिपी सेयर गर्न सकिनँ, त्यसको लागि दुखी छु। त्यसपछि हामीले एकदमै ओभानो भाँडोमा प्रत्येक आँपलाई पुस्दै राख्दै गर्नुपर्छ। साथीहरू, हामीले हाम्रो आँप र भाँडालाई चाहिँ एकदमै ओभानो बनाउनुपर्छ, किनभने पछि यो ढुँडी आउने, गल्ने, लामो समयसम्म नटिक्ने हुन्छ। आँपको फेदपट्टि चाहिँ चोप रहेको हुन्छ, त्यसले पनि हाम्रो अचारलाई बिगारिदिन सक्छ। त्यसैले सबै आँपको फेद काट्नुपर्छ। आँपको कोया धेरै कडा हुने भएकोले चाहिँ म यहाँ चुलेसीलाई निकै धारिलो बनाउँदैछु। कसै कसैले चाहिँ यो जालीलाई हटाएर पनि अचार बनाउनुहुन्छ, तर जालीसँगैको अचार चाहिँ लामो समयसम्म टिक्छ। कोयाभित्र यस्तो पातलो झिल्ली हुन्छ, बटर पेपर जस्तै, यसले पनि हाम्रो अचारलाई बिगारिदिन्छ, त्यसैले यो सबै हटाइदिनुपर्छ। दुईटा आँप चाहिँ यसरी पाक्न लागेको रहेछ। यस्तो आँपलाई पनि हाल्नु हुँदैन, हेर्नु त नङ ख्याप्प गाडिएको छ। यो आँपले पनि हाम्रो अचार छिटै गल्ने र बिग्रिने हुन्छ। यति आँपको लागि 2 टेबल स्पुन नुन, 1 टेबल स्पुन बेसार राखेर मजाले मोलेर 1 देखि 2 दिनसम्मकै लागि हामीले राख्नुपर्छ। यसो गर्दा आँपमा रहेको सबै पानी निस्किन्छ। हामीले नुन र अमिलोलाई मोलेर राख्दा चाहिँ जहिले प्लास्टिकको भाँडामा राख्नुपर्छ। स्टिल र एल्युमिनियममा राख्यो भने चाहिँ हाम्रो भाँडा रियाक्सन भएर पुवाल पर्छ। मैले यो आँपलाई 25-26 घन्टा छोपेर राखेको थिएँ। कस्तो मजाले सबै पानीहरू निस्केको छ। लु हेर्नु, यति धेरै पानी निस्केको। अब यसलाई 3-4 घन्टासम्म घाममा सुकाउने। यदि घाम लागेको छैन भने चाहिँ 5 घन्टा जति पङ्खाको मुनि राखिदिनु। हामीले आँपलाई धेरै चाउरी परेर सुकाउनु हुँदैन, यत्तिको भए हुन्छ। आँपको लागि चाहिँ तपाईँहरूले सबैभन्दा बढी मसलामै ध्यान दिनुपर्छ है। मैले यहाँ 1 कप या 10 टेबल स्पुन जति तोरीको तेल लिएको छु। 1 सानो चम्चा ज्वानो, यहाँ मैले 2 चम्चा सर्स्यौँ र 1 चम्चा रायो लिएको छु। यो सर्स्यौँभन्दा यो रायो चाहिँ एकदमै कडा हुन्छ। सर्स्यौँ तोरीभन्दा चाहिँ रायोको दाना चाहिँ एकदमै मसिनो हुन्छ। 1 चम्चा जिरा, 1 चम्चा मेथी, 1 चम्चा कालो जिरा, यसलाई मङ्ग्रेलो या कलन्जी पनि भनिन्छ। 2 ठुलो चम्चा सुप या पानजिरा। दुईटा चिजले चाहिँ हाम्रो अचारलाई बास्नादार बनाउँछ। यहाँ 2 सानो चम्चा रातो खोर्सानीको धुलो छ, तपाईँहरूले अझ बढी पनि राख्न सक्नुहुन्छ। 1 ठुलो चम्चा नुन र आधा चम्चा बेसार, सानो चम्चाको 1.5 चम्चा मरिच, सानो चम्चाको आधा चम्चा हिङ। यी मसलाहरूलाई चाहिँ घाममा सुकाउँदा राम्रो हुने थियो, तर अहिले बाहिर पानी परिरहेको भएर म चाहिँ रोस्ट गर्दैछु सबैलाई। सबैभन्दा पहिला म थोरै पिस्नुपर्ने कालो जिरा र पानजिरालाई भुट्दैछु। यसलाई 15 सेकेन्डभन्दा बढी भुट्नु हुँदैन। त्यसपछि रायो र सर्स्युलाई भुट्ने, यसको पटपट आवाज आउन थालेपछि निकालिदिनुपर्छ।
मेथीलाई चाहिँ हामीले 1 मिनट जति नै भुट्नुपर्छ, किनभने यसको तितोपना अचारमा आउँछ। मेथी खैरो खैरो हुन थालेपछि त्यसमा ज्वानो, मरिच, जिरा राखेर आधा मिनट जति भुट्ने। अघि मैले बिर्सेछु, एक मुठी जति धनियाँलाई पनि राखेर भुट्ने। यत्तिकै तातिराखेको कराईमा म तेल पनि तताउँछु। तेल तातिसकेपछि खोर्सानीको धुलो र बेसार पनि म त्यहीँ हालेर एकछिन तताउँछु। यसो गर्दा चाहिँ एकदमै राम्रो कलर आउँछ। रायो, तोरी, सर्स्युहरूलाई चाहिँ हामी नाङ्लामा राखेर यसरी हल्का लोहोरोले दुई पार्ट हुने गरी पिस्छौँ। सिङ्गो दाना रहन दिनु हुँदैन, यसरी छिम्की छिम्की पिस्नुपर्छ। मेथी, मरिच, ज्वानो र जिरालाई चाहिँ एकदमै मसिनो पारेर पिस्नुपर्छ। हामीले कालो जिरा र पानजिरालाई चाहिँ नपिसे पनि हुन्छ, पिस्दा पनि एकदमै मोटो मोटो पिस्नुपर्छ। अघि मैले रातो खोर्सानीको धुलो चाहिँ रङको लागि राखेको थिएँ, यो ड्राई खोर्सानी चाहिँ पिरोको लागि राख्दैछु। सबै मसलाहरूलाई आँपको चानामा राख्ने, मजाले मोल्ने। तपाईहरुले चाहिँ यहाँ एक चम्चा जति सक्खर पनि राख्न सक्नुहुन्छ, यसले गुलियो चाहिँ बनाउँदैन, अचार सबै मसलाहरूलाई मेन्टेन गर्छ। तपाईहरुले यसमा एक चम्चा जति भेनेगर मिसाउँदा चाहिँ हुन्छ, तर मैले चाहिँ मिसाइनँ, किनभने मेरो अचार अलरेडी लामो समयसम्म अडिने गरी मैले बनाएको छु। अब तेललाई चाहिँ म आधा जति मात्रै यहाँ मिसाउँदैछु। अचारमा मसला चाहिँ मजाले मिलोस् भनेर 5-6 घन्टादेखि 12 घन्टासम्म फेरि यत्तिकै छोपेर राख्ने। मैले चाहिँ अचारलाई ओभरनाइट छोडेको थिएँ। मैले 3 टेबल स्पुन तेल पनि थपेको छु। अचार हाल्ने कन्टेनर चाहिँ एकदमै ओभानो हुनुपर्छ। पहिला 1-2 चम्चा तेल बट्टामा राख्ने अनि बिर्को लगाएर सबतिर घुमाउने। यसो गर्दा चाहिँ सबैतिर तेल पुग्छ र ढुँडी आउँदैन। अब 2-3 डाडु अचार हाल्ने अनि थोरै तेल हाल्ने, हल्का हल्का अचारलाई थिच्ने गर्दै बट्टा भर्नुपर्छ। आँपको अचारलाई चाहिँ फुर्सद लिएर बनाउनु पर्ने हुन्छ, आजै काटेर आजै हाल्छु भन्न चाहिँ हुँदैन। यति अचार बनाउन मलाई 3-4 दिन लागेको छ। यसो गर्दा मिठो र टिकाउ पनि हुन्छ। हामीले सबै मसलाहरू र बाँकी रहेको तेलहरूलाई चाहिँ माथिबाट हालिदिनुपर्छ, किनभने पछि सबै त पिँधमा गएर थुप्रिन्छ, माथिबाट हाल्यो भने सबै भिज्दै जान्छ। हजुरहरूलाई काँचो आँपको अरू पनि रेसिपीहरू पस्किन मन थियो, तर आँप बजारमा नपाइएर सकिनँ। यति बेर हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्न नभुलिदिनु है।